हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel. आजको रेसिपी छ मोमोको अचार रेसिपी। मोमोको अचार रेसिपीमा छ दुईवटा अचारको आइटम्स। एउटा छ टिमुरको अचार अनि अर्को छ तिलको अचार। यो दुईवटै अचारको आइटम्स आज म यहाँहरूलाई बनाएर देखाउँदैछु। मैले सुरु गरेँ। अब तिलको मोमो अचार बनाउनुको लागि मैले यहाँनिर कराई राखिसकेको छु। कराई तातो भइसकेको छ। मैले यहाँनिर राखेँ तेल। तेल तातो भइसकेको छ। मैले यहाँनिर राखेँ काटेको एउटा प्याज। यहाँ मैले 3 चम्चा जति तिल लिएको छु, यो पनि मैले यहीँनिर राखेँ। अब मैले यहाँनिर एड गरेँ 12वटा जति सुकेको रातो खोर्सानी। अब मैले यहाँनिर एड गरेँ एउटा टमेटो काटेर रेडी गरेको छु, मैले राखेँ। अब मैले यहाँनिर राखेँ मसिनो लसुनको बिरा 10वटा। अब मैले यहाँनिर राखेँ आधा चम्चा बेसार पाउडर। अहिले मैले यसलाई राम्रोसँग पकाउँदैछु यसरी। अब मैले यहाँनिर राखेँ नुन आधा चम्चा। अब चाहिँ यो मोमोको तिलको अचार यतिको भइसकेको छ। यो टमाटर यतिको भइसकेपछि यो पाकिसकेको छ। अब म यसलाई सेलाउनु छोडिदिन्छु केही मिनेट, अनि सेलाएर म यसलाई पिस्नेछु। अब यो सेलाइसकेको छ, म यसलाई राख्छु पिस्ने भाँडोमा। मैले यहाँ मिक्सरको भाँडामा राखिसकेको छु अचार बनाउनुको लागि। मैले यहाँनिर तयार बनाइ गरिसकेको छु। अब म यसमा पानी राख्छु थोरै पिन्नुको लागि, थोरै मात्रामा। मैले मोमोको चटनी अचार पिसेर रेडी गरिसकेको छु यहाँनिर। अब म एउटा प्लेटमा सर्भ गर्छु। मोमोको चटनी तयार भइसकेको छ, तिलको चटनी। मैले यहाँ माथिबाट थोरै लेमन पनि यसमा राखिदिएको छु। एकदमै मिठो हुन्छ यो तरिकाले। म अब फेरि बनाउँछु अर्को रातो मोमोको चटनी, मोमोको अचार। अब अर्को फेरि म सुरु गर्छु। मोमोको रातो मोमोको मिठो अचार बनाउन म सुरु गर्दैछु। मैले सुरुमा यहाँनिर लिएको छु 3टा टमाटर। मैले यहाँनिर लिएको छु मिक्सचरको भाँडा, अनि मैले लिएको छु यहाँनिर मसिनो लोकल लसुनको बिरा लिएको छु 15-20वटा। अनि त्यस पछाडि मैले यहाँनिर खोर्सानी लिएको छु, रातो खोर्सानी 20-22वटा जति। अनि त्यस पछाडि मैले यहाँनिर राखेँ तेल, थोरै मात्रामा तेल। अनि मैले यहाँनिर राखेँ टिमुर। टिमुरको रातो अचार बनाउने तरिका आज म यहाँलाई देखाउँदैछु। अब मैले यहाँनिर एड गर्दैछु नुन स्वाद अनुसार। मैले आधा चम्चा नुन राखेको छु। अचार पिस्नुको लागि मैले यहाँनिर लिएँ पानी थोरै मात्रामा। अब म यसलाई ढक्कन लगाएर पिस्छु। अब म हेर्छु यहाँनिर मैले पिसेर रेडी गरिसकेको छु मोमोको रातो मसला। यतिको यस्तो भइसकेको छ। अब म यहाँनिर एड गर्दैछु लेमनको 1 चम्चा जुस। मिक्स। यो रातो मोमोको अचार पनि मैले यहाँनिर प्लेटमा सर्भ गरिसकेको छु। आजको यो रेसिपी छ यो टिमुरको मोमोको अचार अनि तिलको मोमोको अचार।
रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि मेरो युट्युब च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you so much for watching. Bye bye, take care.